रेडियो पावर घटना विषयको सशक्त संवाद।
आनन्दराम पौडेलज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हस्, धन्यवाद, नमस्कार।
माकुराले माकुरालाई खाइदिए जस्तो बाकुराको बच्चाले माउलाई खाइदिन्छ अरे, त्यस्तै राजनीतिक दलभित्र त्यो पनि आन्तरिक शक्ति सङ्घर्ष त देखिन्थ्यो नै, अब देखादेखी आफ्नै सरकार ढाल्नका लागि हुन त यो 3674देखि काङ्ग्रेसमा रोग हो, 46-48 पछाडि नै आज पर्यन्त बागमतीमा यो देखियो।
हजुर, हो।
अहिलेको यो एकले अर्कालाई सिद्ध्याउन आफ्नै भित्र भइरहेको षड्यन्त्रलाई, षड्यन्त्र भन्दा पनि देखादेखी हाकाकी छ, यसलाई कसरी टिप्पणी गर्नुहुन्छ?
होइन, यो मैले चाहिँ यसलाई स्वाभाविक रूपमा लिइराखेको छु। किन भन्नलाई भने यो चाहिँ मतलब अब यो अनौठो नौलो घटना छैन। यहाँ त कुरा के छ भनेदेखि खालि आफ्नो शक्ति सामर्थ्य अलिकति चाहिँ नपुगिरहेको, अलिक अपुग भएको बेलामा मात्रै, नत्र भनेदेखि भित्रभित्र तयारी चाहिँ भइराखेको हुन्छ। त्यो तयारी अलिकति पुरा भएपछि, अब पुरा हुन लागेपछि अनि बल्ल प्रकट हुने हो। यो चाहिँ पहिलेदेखि नै थियो वास्तवमा। त्यो अलिकति सुरु नै बीज त पहिले नै थियो। त्यो बेलामा नै इन्द्र बानिया नै हुने भन्ने कुराहरू करिब करिब त्यो बेलामा भएको, तर कता कताबाट के के चाहिँ नमिलेर कता कताबाट यिनी भए, बहादुर सिंह लामा भए। अनि भएपछि उनको चाहिँ त्यो कुराको त्यो बिउ त छँदै थियो, त्यो बिउ जिउँदै थियो र त्यो बिउ चाहिँ अहिले अङ्कुरित भएर झाँगेर आएको अहिले हो। र तपाईँले अहिले चाहिँ जुन कुरा भन्नुभयो, यसले यो चाहिँ वास्तवमा पार्टीको चाहिँ समीकरण, पार्टीभित्रको समीकरणमै असर पर्छ कि त्यो पो देखिन थाल्यो कि यसले त्यो लक्षण पनि देखायो कि भन्ने कुरा चाहिँ अब त्यो पनि देखाउन सक्छ। किनभनेदेखि अब यस्तो छ, पार्टीभित्रै पनि उनीहरूको चाहिँ असन्तुष्टि अलिअलि प्रकट हुन थालेको छ। जस्तो अस्ति चाहिँ कारवाही गर्दाखेरिमा त्यो कारवाही पनि कति पछि आएर कारवाही गरेको भनौँ न, अब निर्वाचनको बेलाको, निर्वाचन अगाडिको, निर्वाचन अभियानको बेलाको चाहिँ मतलब त्यो विषयलाई लिएर अहिले आएर कारवाही गराएको छ।
हजुर
र कारवाही गर्दाखेरिमा पनि त्यो एउटा विधि प्रक्रिया खासै चाहिँ नपुर्याएर ल अब चाहिँ मतलब कारवाही गरौँ भनेर भनेपछि लौ भनेर हानिहाले जस्तो किसिमले चाहिँ कारवाही अहिलेसम्म चाहिँ त्यो विधि प्रक्रिया त्यो गएकै छैन। अनि त्यसपछि चाहिँ कारवाही गर्दाखेरिमा एकपक्षीय ढङ्गले छानी छानिकन कारवाही गरेको भन्ने कुराहरू चाहिँ त्यो बेसरी आएकै छ।
हजुर
त्यसपछि उनीहरूमा चाहिँ असन्तुष्टि त माथिसम्म छ, केन्द्रसम्मै चाहिँ असन्तुष्टि चाहिँ देखिरहेका छ। खालि के मात्रै छ भन्नलाई भनेदेखि तपाईँको त्यो असन्तुष्ट पक्षको सामर्थ्य नपुगेर मात्रै मुरमुरिएर बस्नु परेको स्थिति भएको हुनाले भोलि केही गरी चाहिँ यो सामर्थ्य पुग्ने अवस्था भयो भनेदेखि चाहिँ नि यो चाहिँ आउँछ, विस्फोटक भएर आउन सक्ने सम्भावना छ। अब यो त कस्तो पनि देखियो भनेदेखि योभन्दा अगाडि कोशी प्रदेशको सरकार बनाउने बेलामा शेखर कोइरालाजीले बालकोट गएर केपी ओलीजीलाई कन्भिन्स गर्नुभयो।
हजुर
त्यहाँ सरकार चाहिँ हाम्रो बनाऊ, हामी बनाऊ, तपाईँ र म मिलेर बनाऊ, यो अति भयो, यसो उसो अचाकली गरे के के भन्नुभयो।
हजुर
अनि भनेर कन्भिन्स गरेर लौ भनेर उनीहरू चाहिँ केपी ओलीजीले पनि लौ भनिदिनु भयो। ल चाहिँ म चाहिँ अब शेखर कोइरालाजीले सरकार बनाउने भनेर आउनुभयो, ल बनाइदियोस् भनेर उहाँले पनि यहाँबाट उर्दी जारी गरिदिनु भयो भनिदिनु भयो। भनिदिएपछि सबैजनाले लौ त भनेर त्यहाँ बनाउनेतिर लाग्यो, बनाए भनौँ न।
हजुर।
बनाएको चाहिँ म चाहिँ 4-5 दिन नबित्दै उहाँलाई चाहिँ म चाहिँ फेरि चाहिँ म चाहिँ यता आएर शेरबहादुर देउवाजीले बोलाउनु भयो, के फकाउनु भयो, फलाउनु भयो, रिझाउनु, उहाँ त एकैछिनमा चाहिँ
होइन, तर यहाँ आनन्दराम पौडेलजी जे भइरहेको छ स्वाभाविक त तपाईँले भन्नुभयो, तर देखिँदाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि मित्रु शक्ति र शत्रु शक्ति बिचको सङ्घर्ष पनि होइन, अब हात भाँच्यो कसको भन्दा परिवारभित्रकै जस्तो कि यो त देखियो।
हजुर होइन
हेर्नुहोस् फेरि
हो, जबकि इन्द्र बानियाजीलाई एमालेको भित्री समर्थन छैन।
होइन, त्यहाँ पनि फेरि काङ्ग्रेसभित्रको नै अर्को गुट भएको भए हुन्थ्यो नि, फेरि देउवाकै दुईटा गुट बिचको त्यहाँ झगडा छ,
हो, त्यो छ
त्यो त अझ हात भाँच्यो कसको परिवारकै भनेको त त्यो त होइन।
एकदम। फेरि गाह्रो के छ भन्नलाई भने त्यो इन्द्र बानियाजीलाई चाहिँ गाह्रो छ।
हजुर
बहादुर सिंह लामा भएको हुनाले मात्रै इन्द्र बानियालाई चाहिँ एमालेवालाहरूले त्यति चाहिँ खुलेर हृदयतापूर्वक हार्दिकतापूर्वक समर्थन गर्ने सम्भावना अलिक कम छ, किनभने इन्द्र बानियासँग एमालेहरू रुष्ट छन्, त्यो पनि छ।
हजुर
त्यसले गर्दाखेरिमा अब त्यो कसरी मिलाउने होला, अब त्यो अब आज त्यसको चाहिँ मतलब
हजुर। यसको अब नि यो प्रकटीकरण चाहिँ जस्तो अब त XYZ जेसुकै होस् त्यहाँ होइन, तर जे भत्क्यो नि यसको असर चाहिँ हुन त त्यो बेला अब केदार कार्कीले विद्रोह गर्दा त्यो सरकार बन्दा त त्यसको इम्प्याक्ट काङ्ग्रेसभित्र खासै ठुलो नदेखिएको हो होइन।
हजुर हो देखिएन।
अहिले अब यसको इम्प्याक्ट चाहिँ के त केन्द्रसम्म कसरी आउन सक्छ? जस्तो अरू प्रदेशहरूमा यसको कुनै बाछिटा पुग्ने खतरा छ कि छैन, के देख्नुहुन्छ तपाईँ? प्रदेशहरूमा र केन्द्रमा कतिको खतरा? किनकि शेखर कोइराला जसरी कुदिराख्नु भएको छ नि,
यो यसो हो। तर एउटा कुरा यसो छ हेर्नुहोस्, अब कस्तो छ भने हामीले देखेको कुरा चाहिँ कस्तो छ भन्नलाई भने शेखर कोइरालाजी, अब एउटा कुरा कस्तो हुन्छ भने राजनीतिमा हामीले पहिले पहिले सानो छँदाखेरि बुझेको कुरा के थियो भने कि त सैद्धान्तिक राजनीति गर नभए ट्याक्टिकल राजनीति गर भन्ने मात्रै हामीले बुझेका थियौँ। सैद्धान्तिक राजनीति त अब यहाँ छोडिहाले, यहाँ पार्टीहरूले सैद्धान्तिक आधार भूमिमा टेकेर वैचारिक राजनीति गर्ने भनेर उहिले छोडिसके, बाँकी रह्यो ट्याक्टिकल राजनीति। त्यसपछिको विकल्प त ट्याक्टिकल राजनीति। तर शेखर कोइरालाजी ट्याक्टिकल राजनीतिमा पनि सफल भइरहनु भएको छैन हेर्नुहोस्।
हजुर
ट्याक्टिकल राजनीतिमा टाकटुक मिलाउँदै अगाडि बढ्नुपर्छ, मान्छेको चाहिँ ठाएँ फाएँ मिलाउँदै अगाडि बढ्नुपर्छ। मान्छेहरूको चाहिँ कसलाई कसरी मिलाउने, कसलाई कसरी जोड्ने, कसलाई कसरी परिचालन गर्ने, कसलाई कसरी चाहिँ नजिक राख्ने, कसलाई कसरी बिग्रिन भत्किन नदिने, बिच्किन नदिने, जसरी मदन भण्डारीले गर्थे नि, मदन भण्डारीले प्रदीप नेपाल जस्तो चाहिँ मदन त्यस्ता चाहिँ उहरूलाई पनि सम्हालेर लैजानुहुन्थ्यो, त्यस्तालाई पनि सम्हालेर लैजानु भयो र सिपी मैनाली जस्तालाई पनि सम्हालेर लैजानुहुन्थ्यो।
हजुर
उहाँ किन त्यसरी चाहिँ म चाहिँ अलिकति ट्याकटुक मिलाएर चाहिँ अगाडि बढ्ने चाहिँ ठिकै चाहिँ मदन भण्डारी जस्तो चाहिँ हुनु पर्यो। तर शेखर कोइरालाजीमा मैले त्यो चाहिँ खुबी, त्यो क्षमता, त्यो कौशलता मैले शेखर कोइरालाजीमा पाइरहेको छैन। जसले गर्दाखेरिमा तपाईँले अहिले जुन कुरा भन्नुभयो, अब चाहिँ शेखर यो यस्तो किसिमको चाहिँ म चाहिँ त्यहाँनिर भएको यो घटनाले त चाहिँ म चाहिँ के हुन्छ भने यसको असर त पर परसम्म पर्छ, यसको पराकम्पन, यसको कम्पन पराकम्पन कहाँसम्म पुग्ने भन्ने कुरा जुन भन्नुभएको छ त्यति पर पुग्ने मैले चाहिँ अझै देखिहालेको छैन। किन भन्नाले पनि शेखर कोइरालाजीको कमजोरीको कारणले उहाँ कमजोरी भएको हुनाले यसको चाहिँ बेनिफिट लिन, पोलिटिकल लाभ लिन उहाँले सक्नु होला जस्तो मैले देखिरहेको छैन।
हजुर। ए ए अब हुन त अङ्क हो राजनीतिमा हेर्नु, जोड घटाउ होइन, त्यो जोड घटाउ गर्दै गर्दाखेरि इन्द्र बानियाले त सुरुमा मुख्यमन्त्री बन्न खोजेको फर्स्टदेखि नै हो, यो सभादेखि नै हो, अघिल्लै कार्यकालमा पनि हो होइन।
हजुर, हो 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 हो
त्यो पार नलाग्दै नलाग्दै सङ्ख्या अनुकूल नहुँदै नहुँदै बल्ल अनुकूल भएपछि यो विस्फोट भयो जो तपाईँ अघि भन्दै हुनुहुन्छ। त्यस्तो त शेखर कोइरालाको हकमा पनि भोलि लागु होला नि।
हो हो लागु त हुन्छ, लागु हुने नै हो। उहाँलाई चाहिँ पटक पटक अवसरहरू मिलेका पनि छन्, नमिले होइन।
हजुर
तर त्यो अवसर मिल्दा मिल्दै पनि जसरी चाहिँ पनि उहाँले सम्हालेर लान सक्नु भएको छैन। उहाँको नजिक भएका मान्छेहरूलाई सम्हालेर, जस्तो अब गगन थापाजीले नै सुरुबाट शेखर कोइरालाजीलाई साथ दिनुभएको हो भने त्यस्तै अरू अरू जसले चाहिँ साथ दिएका मान्छेहरूले पनि त उहाँको चाहिँ मतलब नेतृत्व लिने क्षमताको अभावले गर्दाखेरिमा अहिले उहाँबाट अलिअलि टाढिन थालिरहेका देखिन्छ। जसले गर्दाखेरिमा चाहिँ भइरहेकालाई चाहिँ सम्हाल्ने र अरूलाई समेत समेटेर चाहिँ लानुपर्ने ठाउँमा, किनभने झन् एउटा विद्रोही शक्ति त झन् चतुरो हुनुपर्छ, झन् एकदम चनाखो भएर अगाडि बढ्नुपर्छ। विद्रोही शक्तिले धेरै कुराको ख्याल गर्नुपर्छ, किनभने संस्थापन शक्तिलाई त उसलाई त सबै कुरा अनुकूल हुन्छ नि त, उसकै हुन्छ शक्ति सामर्थ्य, त्यहाँको नेटवर्कदेखि लिएर शक्तिको पुरै चाहिँ मतलब त्यहाँनिर पावर सेन्टरमै ऊ हुन्छ, त्यसको चाहिँ पावर सञ्चालनको चाहिँ मतलब उसमा हुन्छ, जम्मै नेटवर्क नै उसकै हुन्छ। त्यसले गर्दाखेरिमा उसलाई त सहज छ।
हजुर।
तर चाहिँ विद्रोही शक्ति त त्योभन्दा चाहिँ शक्ति केन्द्रभन्दा बाहिर भएको हुन्छ, नेटवर्कबाट बाहिर हुन्छ, रिङ आउट जस्तै हुन्छ। उसले त त्यहाँबाट चाहिँ धेरै बुद्धि चातुर्यता लगाएर गर्नुपर्ने हुन्छ र उसमा चाहिँ अझै बढी कौशलताको, चातुर्यताको अलिकति चनाखो भएर जानुपर्ने ठाउँमा उहाँमा त्यो चाहिँ राजनीतिक चातुर्यताको कमी पनि देखिन्छ।
तर दुर्गुण के त शेखर कोइरालाको दुर्गुण के? उहाँ किन अस्थिर जस्तो देखिनु भयो? किन उहाँले सबैलाई सम्हाल्न सक्नु भएन त?
उहाँको अब दुईटा कुरा हुन्छ, एउटा कुरा सङ्गठनभित्रको कुरा, एउटा कुरा जनताको माझको कुरा हुन्छ। एउटा भनौँ न जनताको माझको कुरा हुँदाखेरिमा पब्लिक कन्ज्युमको हिसाबले पनि केही कुराहरू चाहिँ देखाउँदै जानुपर्छ। उहाँले ठ्याक्कै चाहिँ मतलब के छ भन्नलाई भने गलतलाई गलत भन्न ठ्याक्कै समयमै गलत भइरहेको देख्न साथै चाहिँ गलतको विरुद्ध आवाज उठाउँदै गलतको चाहिँ आवाज उठाउँदै एउटा पार्ट हो, एउटा त्यसले चाहिँ के हुन्छ भने राष्ट्र आकर्षित हुन्छ, जनता आकर्षित हुन्छ। अर्को पाटो चाहिँ के छ भनेदेखि अब साङ्गठनिक कौशलता भने त तपाईँको चाहिँ त्यसको लागि त धेरै कुराहरू हुन्छन्। किन भन्नालाई भने कतिपय व्यक्ति व्यक्तिका कुराहरू, कुन व्यक्ति कुन सोचको हुन्छ, कुन विचारको हुन्छ, कुन त्यो चेतना स्तर उसको कुन हुन्छ, अनि कस्तो सोच छ, कुन लेभलको मान्छे हो भन्ने कुरा बुझेर समेट्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि साङ्गठनिक कौशलता र अब एउटा चाहिँ म चाहिँ एउटा जनताको माझमा आफू स्थापित हुने, राष्ट्रको वाणी बोल्ने, राष्ट्रले ओहो जनताको चाहिँ राष्ट्रको चाहिँ आवश्यकता यसले बोलिरहेको छ। जस्तो एउटा कुरा भनौँ न, हामीले जस्तो सुकै भए पनि कतिपय कुरा कमी कमजोरी भए पनि भीम रावलको चाहिँ भीम रावल एक्लै पनि किन चाहिँ चर्चित छन् त?
किनभने राष्ट्रको वाणी बोल्छ भनेर नै हो। त्यसले गर्दाखेरि त्यो पनि आवश्यकता हुन्छ कि उहाँको चाहिँ उहाँ धेरै अब चाहिँ एकदमै गलत भइराखेको मान्छेले चाहिँ साह्रै भएन भनेको ठाउँमा पनि बोल्नै पर्यो भने पनि एउटा माइल्ड एउटा नरम भएर बोल्नै परेपछि एउटा चाहिँ त्यस्तो चाहिँ उही एउटा चाहिँ मतलब के हो, 2059 साल असोज 19 गते राजाले चाहिँ सत्ता चाहिँ लिइरहेको बेलामा पार्टीहरू बोलेन 7 दिनसम्म।
हजुर,
7 दिनपछि एमालेको वक्तव्य आयो 7 दिनपछि। त्यो हेर्नुहोस् त कति नरम छ र त्यहाँ एउटा हामी स्तब्ध भयौँ भन्ने बाहेक अरू कुनै पनि विरोधको शब्द छैन र त्यो स्तब्ध भयौँ भन्ने एउटा नरम, त्यति नरम भनेपछि यस्तो चाहिँ ठुलो कुरामा एउटा सानो खतीले चल्दैन के। ठुलो कुरा अपरेसनै गर्नुपर्ने कुराहरूमा त अलिकति ड्याङ्गै अलिकति चाहिँ मजाले गर्जनै गरेर चाहिँ बोल्न पर्ने, चर्कै रूपमा चाहिँ गर्न पर्ने, चर्किनै पर्ने स्थितिमा चर्किनै नै पर्यो नि त।
भनेपछि अडान छैन तपाईँले भन्न खोज्नुभयो?
उहाँको कमजोरी छ, उहाँ दह्रोसँग प्रस्तुत हुनु भएन भन्ने कुरा नै हो उहाँको सुरु।
अडान छैन, किनकि काङ्ग्रेस र माओवादीको सरकार हुँदाखेरि त्यो हट्नुपर्छ भनेर एमालेसँग जोड दिने, एमाले काङ्ग्रेस बनेदेखि फेरि त्यहाँनिर पनि त्यसको विरोधमै लाग्ने, कसै गर्दा सुख छैन भन्ने जस्तो उहाँमा अस्थिरता आजको दिनको पात्रको रूपमा उहाँलाई त्यसरी व्याख्या गरिएको छ।
हो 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 हो
तथापि उहाँका मानिसहरूले त यसको बचाउ पनि गरिरहेछन्।
हो
यो बेला चाहिँ जस्तो बागमतीबाट जे भइरहेछ, यो बेला चाहिँ अब यी कमजोरीमा खेलेर आफ्नो पक्षमा माहौल बनाउन सक्ने अवस्था उहाँलाई कति होला?
हजुर हजुर एकदम छ छन चाहिँ छ। अहिले यो माहौल भनेको एकदमै उहाँको लागि अनुकूल बन्ने माहौल हो। उहाँले चाहिँ मतलब त्यसमा चाहिँ राजनीतिक चातुर्यता को कोले चाहिँ मतलब अब आफ्ना मान्छेहरू, आफ्नो टिमका मान्छेहरू को को छन् परिचालन गर्न थालिहाल्नुपर्छ र यहीँबाट अभियान सुरु गर्दै अनि जो जो छन् अनि त्यसो समेट्दै समेट्दै जाने, यसलाई सुरुवातको रूपमा प्रस्थान बिन्दु यसलाई बनाएर अगाडि बढ्ने हो भने उहाँलाई एउटा मौका हो, ठुलो मौका हो। र यसले चाहिँ के हुन्छ भनेर भने हामी पनि चाहन्छौँ कि यहाँ त चाहिँ मतलब हरेक सत्तामा प्रतिपक्ष दह्रो होस् भनेर चाहन्छौँ। यो पार्टीहरू भनेको पनि एउटा सत्ता हो, पार्टी पनि एउटा सत्ता हो। अब हुन त अब सत्ता त एउटा परिवार पनि सत्ता हो, सत्ता त एउटा सङ्गठन पनि सत्ता हुन्छ र पार्टी झन् चाहिँ यहाँ त हाम्रो जस्तो देशमा त पार्टी झन् सत्ता, पार्टी नै सत्ता भएर बसेको छ। त्यसो हुनाले हरेक सत्तामा दह्रो प्रतिपक्ष होस् भनेर हामी जनताले चाहिँ चाहने त त्यही हो, किनभने चेक एन्ड ब्यालेन्स हुन्छ भनेर भन्ने हो। त्यसो हुनाले हाम्रो जनताको तर्फबाट भन्ने हो भने, राष्ट्रको तर्फबाट भन्ने हो भनेदेखि चाहिँ नि यहाँ चाहिँ शेखर कोइराला दह्रो भएर आउनुभयो भने हाम्रो लागि चाहिँ यो राष्ट्रको लागि पनि स्वस्थकर हुन्छ।
अब जस्तो यो बेला चाहिँ शेखर कोइरालाले प्रचण्ड, माधव नेपाल हुँदाहुँदा विद्यादेवी भण्डारी लगायतलाई भेटेर एउटा अर्कै मोर्चा बनाउन खोजेको कसरत गरेको सम्मको विषय पनि सार्वजनिक भयो र यसरी बागमतीमै आफ्नै विरुद्ध आफ्नै लडिरहँदा अब उहाँको प्रभाव बढाउन सक्ने र एक खालको कङ्ग्रेसभित्रको सत्ता चाहिँ कङ्ग्रेस पार्टीको सत्ता त देउवामै भलै आउने महाधिवेशनसम्म रहला, तर त्यहाँभित्रको निर्णय क्षमता र राज्य सत्तामा आफू हावी हुन सक्ने वातावरण र त्यो प्रभाव उनले हासिल गर्न सक्ने सम्भावना कस्तो देख्नुहुन्छ? आन्तरिक बाह्य अन्तरपार्टी सम्बन्ध, उहाँको कुदाई र उहाँको जो कसरत देखिरहन्छ त्यसले कति सम्भावना नजिक पुर्याएको देख्नुहुन्छ?
होइन, अहिलेसम्म चाहिँ उहाँको चाहिँ मतलब कसरतबाट त्यसको रिजल्ट, त्यसको प्रभाव त्यहाँ चाहिँ मतलब काउन्टेबल हिसाबमा त्यहाँ देखिया छैन, त्यहाँ मतलब देखिने गरी आएको चाहिँ छैन।
हजुर,
उहाँको चाहिँ मतलब अहिलेसम्मको प्रयासको रिजल्ट चाहिँ नतिजा त्यस्तो किसिमको देखिन आएको छैन। तर अब चाहिँ तपाईँले अघि जुन कुरा भन्नुभयो, अब विद्या भण्डारीको कुरा पनि त्यहाँ भन्नुभयो। अब विद्या भण्डारीको चाहिँ कस्तो छ भन्नलाई भनेदेखि तपाईँको पार्टीभित्रै उनको चाहिँ स्थान कति छ, हैसियत कति छ, उनले अब यहाँ त कुरा कस्तो छ भन्नलाई भने भीम रावलजीले पार्टी निर्माण सुदूरपश्चिमतिर उतातिर सुदूरपश्चिम पश्चिम र चाहिँ वरसम्मको चाहिँ पार्टी निर्माण उहाँले गर्नुभएको हो। मलाई थाहा छ त्यो कुरा, मलाई एकदम पर्सनल्ली पनि थाहा छ उहाँले पार्टी निर्माण गर्नुभएको। तर अब त्यसरी पार्टी निर्माण गरेको मान्छे त्यो भेगकै चाहिँ एउटा क्षेत्रीय चाहिँ नेता भइसकेको मान्छेलाई त चाहिँ केपी ओलीले एक लात हानेर एक किकमा चाहिँ कहाँ चाहिँ 7 कोस पर पुर्याइदिँदो रहेछन् भनेदेखि विद्या भण्डारीले त पार्टी निर्माणै गरेका छैन भन्ने हो। वास्तवमा पार्टी तल जग्गैदेखि पार्टी निर्माण गर्दै कहाँ आउनु भएको छ र? उहाँले माथि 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 मात्रै हो। त्यो चाहिँ महिला सङ्घको एकैचोटि चाहिँ माथि, महिला सङ्घको एकैचोटि माथि, सबैले लगेर माथि लगेर एकैचोटि माथि पुर्याएर विराजमान गराइदिएको जस्तो त्यसो हुँदा हुँदै माथि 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 हुँदै माथि माथि मात्रै तैरिरहनु भएको हो उहाँ विद्या भण्डारीजी। तर अब के छ भने केपी ओलीजीले त भीम रावल जस्तो मान्छेलाई त एक किकमा 7 कोस पर पुर्याइदिन्छ भनेदेखि विद्या भण्डारीले त्यहाँ पार्टीभित्र आफ्नो स्थान बनाउन सक्ने, हैसियत बनाउन सक्ने उहाँको लागि चाहिँ मैले त्यो सम्भावना छैन। त्यस हुनाले विद्या भण्डारीजीले अहिले नेपालको चाहिँ राजनीतिक सिनारीमा, राजनीतिक क्रियाकलापमा उहाँको चाहिँ स्थान, उहाँको भूमिका त्यति दह्रो भूमिका चाहिँ उहाँलाई त्यो
अर्थात् तपाईँले भन्न खोजेको विद्यालाई प्रयोग गरेर शेखरले पार्टी सत्ता होइन राज्य सत्ता कब्जा गर्न सक्दैनन् तपाईँको कुरा
सक्दैन, किनभने विद्याकै आफ्नै हैसियत छ कि
होइन? किनकि हामी विद्यातिर केन्द्रित भयौँ बढी, किनकि शेखर विद्याको सम्बन्ध र प्रभावले केही हुन्छ कि भनेर मैले तपाईँलाई यो सोधेको।
होइन, हुँदैन। विद्या आफै चाहिँ हैसियत हुनुहुन्छ, उहाँको हैसियत देखिएको छैन अहिलेसम्म, हैसियत देख्नु पर्यो।
अब काङ्ग्रेसभित्र त यो तपाईँ अन्तर्विरोधको हिसाबले हेर्नुहोस्, कारवाहीमा छानी छानी जो तपाईँको अघिल्लो चुनावको बेला अर्को चुनाव आउन आँटेको छ, उपचुनाव त आउनै लागेको छ, यो बेला कारवाही छ, त्यो प्रकरण भयो, अनि पार्टीमा ठाउँ नदिएको विषय बारम्बार आइराखेकै छ।
हजुर,
अब यो बागमतीकै प्रकरण छ नि, 3674 प्रकरण लम्बिँदै लम्बिँदै गएर पछाडि तपाईँ देउवाले पार्टीसम्म कङ्ग्रेस प्रजातान्त्रिक बनाउनेसम्मको अवस्थामा पुर्याए नि होइन? त्यो खतरा काङ्ग्रेसभित्र छ कि छैन, तपाईँ के देख्नुहुन्छ? आजको दिनमा देउबासँग नजिकका मानिसहरू तपाईँ एनपी साउथदेखि बालकृष्ण खाँडसम्म पनि यता शेखरतिर आइराखेको भन्ने चर्चा छ।
त्यो खतरा एकदम छ, एकदम अहिले त्यो तपाईँले भन्नुभएको कुराहरू चाहिँ एकदम सम्भावना छ, सम्भावना बनेको छ। चाहिँ मतलब परिस्थिति उहाँहरूलाई, परिस्थितिले उहाँहरूलाई साथ दिएको देखिन्छ, परिस्थिति उहाँहरूको पक्षमा आउन लागेको देखिन्छ। तर त्यही हो, उहाँहरूले त्यो परिस्थितिलाई कसरी चाहिँ लिनुहुन्छ, कसरी अगाडि बढाउनुहुन्छ, संयोजन कसरी गर्नुहुन्छ भन्ने कुरा। जस्तै एउटा कुरा भनौँ न, कस्तो हुँदो रहेछ भनेदेखि परिस्थिति उहाँहरूको चाहिँ साथमा आउन खोज्दा खोज्दै पनि साथ लिन नसकेको परिस्थिति। म तपाईँलाई एउटा उदाहरण दिनु, यो राजाबाजीहरूको यो चाहिँ 5-6 महिना 6-7 महिना अगाडि चाहिँ हेर्नु न, फागुन 25 गतेको दृश्य हेर्नु। अब चाहिँ तर त्यही परिस्थितिलाई उनीहरूले सम्हाल्न सकेन, सम्हाल्न नसकेको पनि त हो, देखिएको पनि हो परिस्थितिले। तर उनीहरूले नै त्यो परिस्थितिले सम्हाल्न नसकेको, उनीहरूले आफैले बिगारेर भत्काएर लथालिङ्ग पारेको पनि त हो। भनेपछि यो कुरा हुन्छ क्या, परिस्थिति उनीहरूको चाहिँ साथमा आउन खोजिरहेको, उनीहरूको अनुकूल हुन खोजिरहेको, उनीहरूको पक्षमा आउन खोजिरहेको चाहिँ हुँदा हुँदै पनि त्यसलाई त्यो परिस्थितिलाई समेटेर जान, संयोजन गरेर त्यसलाई परिचालन गरेर एउटा अभियानको रूपमा अगाडि बढाउन सक्ने क्षमता पनि आवश्यक पर्दो रहेछ भन्ने कुरा त उदाहरण यही भयो नि त। त्यो राजावादीहरूकै उदाहरण दिए हुन्छ नि त, उनीहरूले परिस्थिति सम्हाल्न सकेनन्।
हजुर।
त्यस्तै हुन सक्ने देखिरहेको छु कि मैले। परिस्थिति त हो, तपाईँले भन्नुभएको कुरा ठिक हो, परिस्थिति चाहिँ बन्दै आएको छ उनको पक्षमा। त्यो परिस्थितिलाई समेटेर सम्हालेर संयोजन गरेर अगाडि बढाउन सक्ने त्यो कौशलता र त्यो चातुर्यता, त्यो चनाखो भएर अगाडि बढ्न सक्ने त्यो नेतृत्वदायी चाहिँ क्षमता उहाँसँग छ कि छैन भन्ने प्रश्न चाहिँ बाँकी छ।
ए अब धेरैले चाहिँ यही बेला केपी ओलीप्रति अविश्वास, कहिले पनि सत्ता हस्तान्तरण नगर्ने भनेर त्यसरी उहाँलाई ट्याग पनि लगाइदिने, अनि आफ्नैमा त हेर्नुहोस् त्यति राम्रो र निकटको सम्बन्ध भएको विद्यालाई त निषेध गरे, देउवालाई सजिलै सत्ता हस्तान्तरण गर्छन् र भनेर काङ्ग्रेसभित्रै त्यहाँ पनि खेल्न खोजेर देउवालाई बिच्काउन खोजेको र यो सरकार ढलाइदिन खोजेको सम्मको चर्चाहरू पनि हुन्छन्। त्यसकारण पनि अब त्यहाँ गडबड हुन सक्छ भन्ने खालका चर्चा छन्, त्यसमा कति सत्यता होला?
यो चाहिँ के छ भनेदेखि यदि उहाँहरूले अलिकति चाहिँ मतलब भित्रभित्र त्यो धेरै अन्डरग्राउन्ड अन्डर करेन्ट जुन भनौँ न चाइनिजहरूले गर्छन् नि त, एकदम अन्डरग्राउन्ड वर्कआउट गर्छन् नि, त्यसै गरी गरेर जाने हो भनेदेखि सम्भावना नभए होइन। किन भन्नलाई भनेदेखि तपाईँको यो खुद्रा पार्टीहरू जम्मै चाहिँ वास्तवमा चाहिँ बिच्किराखेकै छन्। तपाईँको चाहिँ अब काङ्ग्रेसको अब उहाँले शेखर कोइरालाजीले अब चाहिँ म चाहिँ काङ्ग्रेसभित्रैको एक हिस्सालाई चाहिँ म चाहिँ कन्भिन्स गरेर पार्टी नै ब्रेक गराउनु भयो भने त्यो सम्भावना नभएको होइन। किनभने अब प्रचण्डजी मुख मिठ्याएरै बेचिराख्नु भएको छ, राप्रपा छ, रासपा छ, अब चाहिँ अरू खुद्रा पार्टीहरू छन् तराईका, अब यो सबै मिलाएर समेटेर त्यो सम्भावना नभए त होइन। तर त्यहाँसम्म गर्न सक्ने त्यो बर्कत औकात चाहिँ पुग्छ कि पुग्दैन भन्ने प्रश्न अहिलेकै चाहिँ मेरो जवाबमै आउँछ यो मेरो।
ए तर खास अर्थमा राजनीतिक दल त सबैतिर एउटा अन्तर्विरोध हेर्नुहोस्, माओवादीमा जनार्दन भर्सेस प्रचण्ड देखिरहेछ, काङ्ग्रेसमा शेखर भर्सेस यताका, अब एमालेमा करिब करिब च्याप्टर क्लोज हुन खोजे पनि विद्या भर्सेस ओलीको प्रयत्न र प्रयास भएकै छ। यसले त महाधिवेशनमै विद्याको तर्फबाट एउटा कोही पात्र ईश्वर पोखरेल वा अथवा कोही एउटा अध्यक्षमा खडा भएर ओलीजीलाई परास्त गराउने सम्मको गृहकार्य हुन सक्छ भनेर त्यो पनि चर्चाहरू चिया गफमा सुन्छु म ठाउँ ठाउँमा मानिसहरूसँगका भेटघाटमा है। अनि यसले त एक खालको एउटा वाम र गैरवाम बीचको ध्रुवीकरण भएको भए त राम्रो हुन्थ्यो, आन्तरिक पार्टीभित्रकै यो तहको ध्रुवीकरणले फेरि झन् अस्थिरता, झन् छिन्नभिन्नता, झन् तितरबितर, झन् अराजकतातर्फ पो लाने हो कि? यो खतरा कति छ?
एउटा यस्तो हुन्छ, तपाईँको चाहिँ के छ भन्नलाई भने एउटा सैद्धान्तिक हिसाबकै कुरा गर्नुहुन्छ भनेदेखि एउटा जीवन्त चाहिँ पार्टीमा अन्तर्विरोध चाहिँ हुन्छ, त्यो चाहिँ भइराखेको हुन्छ, त्यसलाई कसरी चाहिँ म चाहिँ व्यवस्थापन गरिराखेको हुन्छ भन्ने कुरा हो। अन्तर्विरोधको चाहिँ व्यवस्थापन, त्यसैको चाहिँ म चाहिँ उपचार, त्यसको उपचार कसरी गरिराखेको हुन्छ भन्ने कुरा। अन्तर्विरोधको उपचार गर्दै गयो भनेदेखि त अन्तर्विरोधले झन् गति दिन्छ, त्यो पनि छ। त्यसले गर्दाखेरिमा अन्तर्विरोध रहित त दुनियाँ हुँदै हुँदैन। सबै कुरा हामी आफैभित्र पनि हुन्छ, हाम्रो चाहिँ परिवारभित्र हुन्छ, कुनै पनि संस्थामा हुन्छ, त्यो नहुने हुँदै हुँदैन भनेर भन्न चाहिँ मिल्दै मिल्दैन, सैद्धान्तिक हिसाबले गलत हुन्छ, अन्तर्विरोध हुन्छ। एउटा जीवन्त र गतिशील पार्टी नै झन् हुन्छ नि, तर त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा हो। यहाँ चाहिँ तपाईँले चाहिँ तमाम पार्टीहरूमा अन्तर्विरोध भइराखेको र खिचातानी भइराखेको कुरा जुन निकाल्नुभयो त्यो चाहिँ, तर यो अन्तर्विरोध पनि दुई किसिमको हुन्छ। एउटा अन्तर्विरोध चाहिँ के छ भन्नलाई भने त्यसमा चाहिँ स्वार्थ हुन्छ, आफ्नो गुटको कुरा हुन्छ, स्वार्थको कुरा हुन्छ। स्वार्थ लक्षित भएर गरिएको अन्तर्विरोध त्यो वास्तवमा चाहिँ त्यति त्यसले चाहिँ मतलब उसमा चाहिँ जाँदैन, त्यो चाहिँ धेरै अगाडि बढ्न नि सक्दैन, उता यहाँ पुग्न नि सक्दैन। त्यो एउटा स्वार्थ पुरा गरिसकेपछि अब अर्को चाहिँ के छ भन्नालाई भने एउटा अलिक लङ लास्टिङ सोच्ने, अलिक दीर्घकालीन सोच राखेर बस्ने, अलिकति सैद्धान्तिक हिसाबले वैचारिक हिसाबले हुने अन्तर्विरोधको अर्को कुरा हुन्छ। त्यसले गर्दाखेरि अहिले भइरहेका अन्तर्विरोध जम्मै चाहिँ सत्ता केन्द्रित, जम्मै चाहिँ पावर सेन्टरमा चाहिँ आफू पुग्ने, त्यसलाई विस्थापित गर्ने, आफू स्थापित हुने, त्यसैमा मात्रै केन्द्रित भएका अन्तर्विरोधहरूको चाहिँ प्रभाव र आयु क्षणिक हुन्छ। त्यसले गर्दाखेरि अहिले तपाईँले जुन भन्नुभयो यी चाहिँ यो अन्तर्विरोधहरू जम्मै चाहिँ पावर सेन्टर छन्, पावरमा चाहिँ कसरी पुग्ने, पावर कसरी हत्याउने र त्यसलाई विस्थापित गरेर आफू स्थापित हुने अथवा आफ्नो गुटलाई स्थापित गर्ने सम्बन्ध मात्रै चाहिँ केन्द्रित भएको देखिएको हुनाले यो अन्तर्विरोध राष्ट्रको लागि त कुनै हितकर हुने वाला होइन। तर उनीहरूले पनि यो अन्तर्विरोधबाट शेखर कोइरालाजीहरूले यही अन्तर्विरोधलाई समेटेर जाने सक्ने सम्भावना अवकाश पनि मैले अघि नै भने त्यो देखिँदैन।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।